अब यो नीति तथा कार्यक्रममा अलिकति म केन्द्रित हुन चाहन्छु। र यो नीति तथा कार्यक्रममा हामीले के देख्यौँ भने अरू सबैले भनिसक्नुभयो, it's boring, there is nothing new. True, there is nothing new, very few things are new. र एउटा के न्यू छ भने एआईलाई विधेयकमा ल्याउने भन्ने कुरा।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
How do you put AI in विधेयक? हामीले पनि बुझाएको छैन, विदेशीहरूले पनि बुझाएको छैन, गरिहाल्यो भने त झन् भद्रगोल हामीले बनाउँछौँ। त्यसैले एक हिसाबले यो बजेट नीति तथा कार्यक्रमले पुराना कार्यक्रमहरूलाई कन्टिन्युएसन दिएको छ, किनभने यहाँ अधिकांश हामी सांसदहरूले, अधिकांश तपाईँहरूको साथीहरूले अहिले पनि भन्नुभयो, हामीले इम्प्लिमेन्टेसन, हामीले अनाउन्स गर्छौँ पोलिसीहरू, इम्प्लिमेन्टेसन गर्न सकेको छैन। त्यसैले यो नीति तथा कार्यक्रमले चाहिँ एक किसिमको कन्टिन्युएसन पनि दिएको हो कि भन्ने मलाई लाग्छ। मैले यसलाई डिफेन्ड गरेको होइन, तर अहिले यो सरकारको थिङ्किङ, यो नीति तथा कार्यक्रम पढ्दाखेरि अब उदाहरणको निम्ति भौतिक पूर्वाधार मन्त्रालय, जहाँ हाम्रो क्यापिटल स्पेन्डिङ अत्यन्तै कम भइरहेको छ र गभर्मेन्टको पैसा हामीले मार्केटमा फ्लो गर्न सकिरहेको छैन। भौतिक पूर्वाधार मन्त्रालयमा यति धेरै ब्यागेज छ र आजको दिनसम्म पनि यो ठेकदारहरूले अर्थ मन्त्रालयमा गएर लाइन बसेर पैसाको निम्ति लाइनमा उभिरहेको छ। त्यसैले until we clear all these baggages, धेरै पोलिसी प्रोग्राम्स अनाउन्स गरेर पनि यसको उपलब्धि नहोला कि भन्ने त्यो मेरो एउटा धारणा पनि हो। अब कतिपय नयाँ कुराहरू पनि आउनु पर्ने। अब अर्को दृष्टिकोणले हेर्दाखेरि यो त बलियो सरकार, यो त दुई तिहाईको सरकार, फर्स्ट र सेकेन्ड पार्टी मिलेर बनेको सरकार, त्यसैले should it have taken a risk, अलिअलि बढी रिस्क लिने हो कि भन्ने कुरातिर पनि। So there's argument on both sides of the both sides. अहिले भौतिक पूर्वाधार मन्त्रालयमा अहिले टोटल प्रोजेक्टमा almost 70% of the project चाहिँ तपाईँको हाम्रो योजना ब्याङ्क बाहिरको प्रोजेक्टहरू छ। सो एक किसिमले अत्यन्तै भद्रगोल छ र कतिपय बाटोहरू, महत्त्वपूर्ण बाटोहरू, मैले जाजरकोट अथवा खोटाङ अथवा डोल्पाको कुरा गरेँ होइन, यो मेरो ललितपुरको कुरा गरेँ। म ललितपुरबाट निर्वाचित, तर म गाउँ ललितपुरको ग्रामीण क्षेत्रबाट निर्वाचित। त्यहाँ कतिपय बाटोहरू त्यो सेन्ट्रल गभर्मेन्टमा पर्छ, फेडरल गभर्मेन्टमा पर्छ अथवा लोकल गभर्मेन्टमा पर्छ, नो वान नोज। बाटोहरू नो वान is maintaining, किनभने त्यो त हाम्रो गभर्मेन्टको प्रपर्टी हो नि, बाटो पुल भने त हाम्रो प्रपर्टी हो। It is the responsibility of the government to maintain it.